पोखरा महानगरपालिका वार्ड नम्बर 27 को आर्थिक सहयोग एवं ठुली पोखरी टोल विकास संस्थाको आयोजनामा सोमबारदेखि एक हप्ते उद्घोषण तालिम सुरु भएको छ। टोल विकास संस्थाको सभाहल ठुली पोखरीमा सुरु भएको तालिमको उद्घाटन गर्दै पोखरा महानगरपालिका वार्ड नम्बर 27 का वडा अध्यक्ष पूर्णकुमार गुरुङले तालिमले महिलाको क्षमता विकास हुने विश्वास व्यक्त गर्नुभयो। साथै उहाँले ओडावासीसँग सहकार्य गर्दै ओडाको विकासमा हातेमालो गर्ने बताउनुभयो। तालिममा सक्रिय रूपमा सहभागी हुन सहभागीहरूलाई आग्रह गर्नुभयो। इलाका प्रहरी कार्यालय सिसुवा डाँडाको नाका प्रमुख डीएसपी श्रवण कुमार विकले घर समाज राम्रो बनाउन महिला दिदीबहिनीको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्दै महत्त्वपूर्ण तालिमको आयोजना गरेकोमा आयोजकप्रति आभार व्यक्त गर्नुभयो। डीएसपी विकले अहिले पछिल्लो समयमा युवा जमात कुलतमा फस्ने गरेकोले घर परिवारबाट आफ्नो छोराछोरीलाई निगरानी गर्नुपर्ने बताउनुभयो। उहाँले कुलतमा फसेपछि निस्कनै मुस्किल हुने हुँदा छोराछोरी कहाँ जान्छन्, के गर्छन्, सङ्गत कस्तोको छ ख्याल गर्न सुझाव दिनुभयो। वडा सदस्य बुद्धिकुमारी थापा मगरले महिलाहरूको क्षमता विकासमा तालिमले ठूलो सहयोग गर्ने बताउनुभयो। सुरु सुरुमा आफूलाई पनि बोल्न दकस लाग्ने गरेको स्मरण गर्दै तालिमपछि आफू पनि बोल्न सक्ने भएको बताउनुभयो। अर्का वडा सदस्य सूर्यबहादुर वाग्लेले तालिमपछि आफ्ना कार्यक्रमहरू निर्धक्कसँग सञ्चालन गर्न सक्ने हुने बताउनुभयो। उहाँले पहिले 2 दिनको तालिम सञ्चालन गर्दा सहभागीबाट तालिम छोटो भएको सुझाव आएकोले यसपटक एक हप्ताको तालिम आयोजना गरेको बताउनुभयो। सामुदायिक प्रहरी सेवा केन्द्र लेखनाथका अध्यक्ष गङ्गा कुमारी खनालले तालिमले महिला दिदीबहिनीहरूको नेतृत्व विकास हुने बताउनुभयो। पोखरा टेलिभिजनका समाचार प्रमुख घनश्याम पाण्डे प्रमुख प्रशिक्षक रहनु भएको तालिममा विभिन्न महिला समूह, टोल विकास संस्थाका क्लब गरी 35 जनाको सहभागिता रहेको ठुली पोखरी टोल विकास संस्थाका उपाध्यक्ष गोविन्द वाग्लेले बताउनुभयो। टोल विकास संस्थाका अध्यक्ष दिननाथ पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा उन्नतिशील महिला समूहका अध्यक्ष लक्ष्मी वाग्ले लगायतले बोल्नु भएको थियो भने लेखनाथ सामुदायिक प्रहरी प्रमुख तारा प्रसाद पङ्गेनी लगायतको सहभागिता थियो।